खाने भन्दा झन्
आज मम्मी हामी यो खाँदै माटो भन्नु त यहाँ
के भन्नु,
भन्नु न एक दुईवटा शब्द।
तँ जस्तो अल्छीलाई किन उयो भ्युज बढाइदिनु।
भर्खर म सुतेर उठेर आएर यहाँ काम सघाएको नि त। मम्मीले यहाँ मलाई डाइलग छाड्नु हुँदैछ एक दुईवटा।
अब यता ल।
त्यही हो, आज मैले पनि ढिलो भ्लग सुरु गरेँ। खाना खाएर सुतेर उठेर यहाँ भइरहेछ। म चाहिँ कामसाम गरेर घर पनि आइसकेँ अनि कोठालोटा मिलाएर बसिरहेको छु। एकदम अल्छी लाग्यो मलाई, अब के गरौँ भनेर सोच्दैछु। अब एकछिन बाहिर जानु पर्ला हौ, I think. बाहिर भेटौँ। म सघाएको घर आइसकेँ। म सघाएको घर आएर अल्छी लागेर डन्डीफोर फुटाउँदै थिएँ क्या। यहाँ देखिराख्नु भएको होला, यो डन्डीफोर हो कि के हो यो? यहाँ क्या, यहाँ भोलि पिकनिक हो नि त, अनि यसो पिकनिक हो कि के हो, घुम घुमाइ हो नि त भोलि। अनि त्यही भएर यसो हेर्छ म भनेको त्यसका बाजेका यहाँ डन्डीफोर आएर, डन्डीफोर त म लास्टै आएको, अहिलेसम्म गएको छैन यार। यसको मैले के खाइदिएको थिएँ, यसको म घरमा गएर उपचार गर्नु, यसलाई म तोडफोड गर्नुपर्ने हुन्छ घर। सानो म गदा खेलिदिनु पऱ्यो एकचोटि। यो पनि आइपुग्यो, यसले दसैँको लुगा ल्याएर आएछ। यहाँ पनि यसले सिकाउँदैछ मलाई, यहाँ गदामा राइड हानिदिनु पऱ्यो। त जा स्कुटी
कहिले गडामा हेरे स्केलमा आइज तर
चान्स दिएको मैले, लाग्दिउँ लाग्दिउँ ल।
ल बोकी कस्तो गेम खेल्दै यार।
Samsung S23
है कस्तो गेम खेल्दै थियो साम्बा र युकेश थियो।
ए खेलेको थिइस् गेम?
अनि यो आसिमे पनि थियो।
आएको छैन त। ल बल्ल भेटौँ है त।
मैले
मैले ब्लग सुरु फेरि गरिदिएँ।
है कति बजी आइज?
छिटो छिटो आइज म के काम छ अरे त्यहाँ, सेकुवा कि के बोल्ने सोध्ने भन्नु हुँदैछ।
घरमै कि त
गएर आइहाल्यो भने त। भरे जाउँ न बेलुका। बेलुका आउँछु त्यसो भए।
काम काम
तेरो पहिला त लिएर आऊँ न सब्जी ल्याएँ यस। हामी जाँदैछौँ अहिले सब्जी लिनु। मेरो यो डन्डीफोर खेलाइदिन्छ जस्तो छ भोलि। उयो डन्डीफोर झिक्ने हुन्छ नि, के पो त्यो डन्डीफोर पिल कि के भन्ने, त्यसलाई आमा कति महँगो हो अनि उयो।
त्यो यो सुई जस्तो ए मतलब यो फिन्से जस्तो होइन,
फिन्चो जस्तो होइन हौ त्यो, के क्लिप लाउने क्या त्यो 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 कति महँगो अनि यार, 600 कि कति पर्छ, सेटै किन्नु पर्छ डाइरेक्ट।
त्यो एउटा थिच्नु हुन्छ नि त्यस्तोमा।
त्यो तलदेखि लग्न मिठा बजारदेखि नै भइहाल्छ नि होइन? होइन र के छ हजुर साथीहरू, के छ, ठिक छ? के छ साथीहरू?
त्यो भ्लग हालिस्, हिजोको भ्लग हालिस्, हिजोको भ्लग
हिजोको ब्लग गइसक्यो त बिहानै।
त्यो नोटिफिकेसन आएन त।
के छ साथीहरू, खै आउनु पर्ने हो। हामी आइसकेको छौँ सब्जी बजार, चट्ट लाएर। यहाँ सघातेको सामानहरू किन्नुपर्ने अरे, सामान टमाटर अनि बन्दाकोपी किन्न आँटेको हामी। मेरो कन्फिडेन्स कस्तो धेरै बढेको छ, यस्तो म हेलो हेलो हामी। ल ल दाइ ज्यान त, तर त्यो भिडियो पछि नि ज्यान कस्तो लाग्दो रहेछ हौ।
नम्बर लागि त्यो।
त्यो दाइ मोटाएर हो,
ठुलो नै ठिक्क
ठुल्ठुलो छ लाग्यो भइहाल्छ नि टक्क लाएर। खोइ टमाटर,
टमाटर होइन।
टमाटर भनेको नि तैँले नि, यसको नाम त के पो थियो? आइटम। अघि यो भ्लगमा मैले ओहो दाइ भनेको चाहिँ मेरो दाइको साथी, सानो दाइको साथी हो। यसो गफ गाफ भयो दादा र हाम्रो गफ गाफ भयो। हाम्रो दाइहरू चाहिँ लाउरे भेट्नुहुन्थ्यो, लाउरेमा असफल हुनु भएर अहिले नेपालमा रहनुहुन्छ। के गर्नु, जिउ ज्यान भएर भएन, भाग्यमा लेख्नु पर्दो रहेछ। भाग्य के पो लाउरे भनेर लेखेन भने खुल्तै लाउरे हुँदैन, लाउरे चाउरे हुन्छ होइन।
झोला बोक्ने, कुद्ने, पासपोर्ट बनाउने, विदेश जाने, साउदी कता दुबई कता हुन्छ होइन, अमेरिका अस्ट्रेलिया कता हो होइन, त्यही हो। सपना बुन्नु राम्रो हो, साकार बनाउनु एकदम गाह्रो हो। अरे यहाँ सायरी हान्नु खोजेको भएन, यहाँ इमोसनल सायरी हराइदिनु पऱ्यो भनेको भरे भेटौँ है त।
नि त। बेलुका चट्ट छ्याप्पै भिजाउनुपर्छ फेरि पानी एकचोटि।
खाँदै खाँदै
गाइज, यसको ओठ त पहिले सबै बाक्लो थियो, अहिले त कस्तो निस्केको हेर्नु त।
मेरो
सुँगुरलाई चारो काटिराख्दै ताम्चा मसिनो नि
दाम्चा काट्नु पर्ने हुन्छ।
होइन हौ, यसले सतपत गर्ला जस्तो छ नि ठुलो माउले। घरको लोकल चटपटे भन्न
घरको लक्कल चटपटे मम्मीले बनाउनु भएको, मम्मी र अङ्कलले।
कराईमा एकदम आफ्नो छोराछोरीलाई हेल्दी खुवाइन्छ, सधैँभर बाहिरको नखाओस् भनेको हो, बज्जाइहाल्छ यसले।
अँ खाइहाल्छु नि त म बाहिरको चिज।
कसरी खाइहाल्छ नि।
आज चाहिँ म घरमा एक्लै थिएँ अनि मैले आफै प्याजी बनाएर घिउमा प्याजी अनि अचार खान आँटेको, मुलाको अचार यहाँ छ है। अनि अब खाने, अब खाएर सुत्ने, अनि भोलि हामी जान आँटेका छौँ भेलेटार हाम्रो साथीहरूसँग, स्कुलबाट, कलेजबाट, स्कुलबाट। खाना खाएर भेटौँ है त। अब दह्रो खानुपर्ने हुन्छ, पर भेटौँ। अहिले भर्खर यहाँ न्युज आएको छ कि मम्मीले मलाई कल गर्नुभएर भन्नुभयो कि छोरा चारो दे ल सुँगुरलाई भनेर। कहिले कति बज्यो? 7:30 भएन? सुँगुर त सुतिसक्यो त नि, चारो दिनु दिँदैन आज मेरो मालिकले भनेर सुतिसक्यो सुँगुर त। मम्मी अहिले भन्नुहुन्छ चारो दे छोरा ल, के भन्नु अब, हुन्छ मम्मी हुन्छ thank you भनेर यसरी भन्दै, अरे कहाँदेखि आएछ यिनीहरू भन्दैछ क्या मलाई। म हुँदा हुँदा त भोको हुँदैनस् क्या कान्छी, ए केटी हो नि त, त्यही भएर यसको बेबिज उता नि बेबिजहरू छ, बेबिजहरू त सुतिसकेको छ, चारो आउँदैन भनेर हो नि। बेबिजहरू एकदम बाटो छ नि त, चारो आउँदैन भनेर सुतिसकेको रहेछ। मैले चारो दिनुपर्ने हुन्छ अब सुँगुरलाई, सुँगुर बिचरा पुगिसकेछ है, ठिक छ, म तँलाई त्यो लागि मान्छे चारो चारो दिएर भेटौँ है त। यिनीहरू हेप्पी भयो। आया मैले दिएँ नि चारो, खाँदैछ। मम्मी पनि ढिलो भन्नुभयो नि त मम्मीले, त्यही भएर आज चारो दिन ढिलो भयो। मैले पनि भात खाइसकेँ, भात खाइसकिसकेँ मैले पनि। साथीहरू हजुरहरूले पनि खाइसक्नुभयो होला अहिलेसम्म त, 7:30 भइसकेको छ नि त साथीहरू। I think तपाईँहरूले पनि खानुभयो होला है। अब धेरै नबोलौँ होइन, हात पनि फोहोर छ। अनि अब आजको यो मेरो भिडियोलाई चाहिँ के गर्नु त, इन्ड गरिदिउँ त, कि नगरौँ, यत्तिकै रातभरि बोल्दै बसौँ। सुत्दा पनि बोलिदिन्छु, उठ्दा पनि बोलिदिन्छु नि फेरि म, ल कि बोलिदिउँ, इन्ड गरौँ कि नगरौँ? फेरि सुत्दा पनि यत्तिकै साथीहरू के छ यस्तरी बोल्न सक्छु म। यदि तपाईँहरू के इन्ड गर्न नगर भन्नुहुन्छ भने म त्यो पनि गर्नु तयार छु। त्यही हो, अब आजको भिडियोलाई यतातिर इन्ड गर्दै अब अर्को नयाँ भिडियोमा, अलिक भोलिको भिडियो I think भोलिको भिडियो अलिक राम्रो हुनसक्छ भन्ने आशा गर्दैछु, एक्सपेक्टेसन राख्दैछु। ल आजको भिडियोलाई त्यति इन्ड गर्दै हजुरले जसले पनि स्किप नगरिकन यहाँसम्म भिडियो सर हेरिदिनु भयो, अल्छी नमानिकन मेरो साथीहरूलाई धेरै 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 मनबाट धन्यवाद। आजको भिडियोलाई त्यति एन्ड गर्दै भेटौँ है त भोलिको नयाँ भिडियोमा। ए बिर्सेँ। हस् त, लाल सलाम, जय नेपाल।